बजारमा मूल्यवृद्धि दोब्बरले बढेको राष्ट्र बैंकको तथ्यांकले देखायो। खाद्य तथा पेय पदार्थको मूल्यवृद्धि उच्च। मूल्यवृद्धिबाट काठमाडौं उपत्यकाबासी सबैभन्दा धेरै पीडित। 4 दशकदेखि अन्योलमा रहेको लुम्बिनीको गुरुयोजनाको काम अगाडि बढाउने तयारी। एक्सन प्लान बनाएर अगाडि बढ्ने पर्यटनमन्त्री योगेश भट्टराईको आश्वासन। र प्रहरीद्धारा भन्सार छली गरी ल्याइएको ठूलो परिमाणको सुर्तीजन्य पदार्थसहित 3 जना पक्राउ। पक्राउ पर्नेमा 2 जना भारतीय र 1 जना नेपाली नागरिक।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बजारमा अस्वाभाविक रूपमा मूल्यवृद्धि भएको नेपाल राष्ट्र बैंकको तथ्यांकले देखाएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको तथ्यांक अनुसार उपभोक्ताहरूले खरिद गर्ने वस्तु तथा सेवाका मूल्य दोब्बरले बढेको हो। राष्ट्र बैंकको अनुसार चालु आर्थिक वर्षको मङ्सिरमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 6.55% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 3.71% रहेको थियो। खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 9.76% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 4.10% रहेको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी, मसला, फलफुल र दाल तथा गेडागुडी उपसमूहको मूल्यवृद्धि उच्च रहेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत शिक्षा, लुगा तथा जुत्ता र फर्निसिङ तथा घरायसी उपकरणहरू उपसमूहको मूल्य बढेको छ। निर्माण सामग्रीको थोक मूल्य भने 5.16%ले घटेको छ। समीक्षा अवधिमा काठमाडौं उपत्यकाको मूल्यवृद्धि सबैभन्दा धेरै देखिएको छ। काठमाडौं उपत्यकाको मूल्यस्फीति 7.60% रहेको छ। यस्तै तराईमा 6.66%, पहाडमा 5.27% र हिमालमा 4.83% मुद्रास्फीति रहेको छ। चालु आर्थिक वर्षको 5 महिनामा तलब तथा ज्यालादार सूचाङ्क 10.04%ले बढेको छ। अघिल्लो वर्षको सोही महिनामा उक्त सूचाङ्क 9.30%ले बढेको थियो। समीक्षा महिनामा तलब सूचाङ्क 13.56% र ज्यालादर सूचाङ्क 9.06%ले बढेको छ। सरकारले सिमेन्टको गुणस्तर सम्बन्धी लामो विवादको अन्त्य गर्दै नयाँ गुणस्तर मापदण्ड निर्धारण गरेको छ। गुणस्तर परिषदको बैठकले 43 र 53 ग्रेडको सिमेन्टको नेपाल गुणस्तर स्वीकृत गर्ने निर्णय गरेको हो। नेपाल गुणस्तर तथा नापतोल विभागका अनुसार हाल प्रयोजनमा रहेको 33 ग्रेडको ओपिसी सिमेन्टलाई यथावत राख्दै उच्च गुणस्तरको 2 ग्रेडको सिमेन्टको नेपाल मापदण्ड निर्धारण गरिएको छ। 43 ग्रेडको ओपिसी सिमेन्ट सामान्यतया व्यक्तिगत घर बनाउन प्रयोग हुन्छ भने 53 ग्रेडका सिमेन्ट भने पुल, ठूला बिल्डिङ र जलविद्युत आयोजनामा बढी प्रयोग गर्ने गरिन्छ। नेपालमा विदेशीले निर्माण गर्ने ठूलो आयोजनाहरूमा यी ग्रेडका सिमेन्टको माग अत्याधिक रहेको छ। नेपालमा ग्रेड र गुणस्तर नतोकिँदा भारतबाट यस्ता खाले सिमेन्ट आयात हुँदै आएको थियो। अब नेपालमै स्ट्रेन्थ बढी भएको सिमेन्टको गुणस्तर निर्धारण भएकाले ठूला आयोजनालाई पनि सहज भएको छ। हाल विभिन्न उद्योगले यही गुणस्तरको सिमेन्ट उत्पादन गरे पनि कानुनी मान्यता नपाउँदा ग्रेड लेख्न पाएका थिएनन्, जसका कारण ठूला निर्माण आयोजनामा उनीहरूको सिमेन्ट खपत नै हुँदैन थियो भने भारतबाट आयात गर्नुपर्ने बाध्यता थियो। नयाँ गुणस्तर निर्धारणले 5 वर्षदेखि सरकारलाई गर्दै आएको गुनासो समेत समाधान भएको उद्योगीहरूको भनाइ छ। उनीहरूले स्वदेशी उद्योग प्रवर्धनमा सरकारको निर्णयले सकारात्मक प्रभाव पार्ने प्रतिक्रिया दिएका छन्। सरकारले 4 दशकदेखि अन्योलमा रहेको लुम्बिनीको बृहत गुरुयोजनाको काम अगाडि बढाउने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लुम्बिनीको बृहत गुरुयोजनाको काम अगाडि बढाउन लागेको हो। लुम्बिनी विकास कोषले 52 वर्षअघि बनाइएको गुरुयोजना परिमार्जनसहित नयाँ कार्य योजना बनाउने विषयमा मन्त्रालयले सम्बन्धित निकायलाई बोलाएर छलफल गरेको छ। छलफल कार्यक्रममा पर्यटन मन्त्री योगेश भट्टराईले लुम्बिनी विश्वमा नेपाललाई चिनाउने सम्पदा मध्ये अग्रणी सम्पदा भएकाले पनि अब योजना कार्यान्वयन गर्दै अगाडि बढ्ने बताउनुभयो। उहाँले धेरै वर्ष छलफल मात्रै भएको भन्दै अब एक्सन प्लान बनाउने बाटोमा सरकार अगाडि बढेको बताउनुभयो।
र नेपाललाई विश्व स्तरमा चिनाउने अनेकौं अनेकौं कुराहरूमध्ये लुम्बिनी एउटा अग्रभागमा छ। तर हामीले जति मात्रामा त्यसको विकास गर्नु पर्थ्यो त्यति गर्न सकेको छैनौँ विभिन्न कारणले। विगततिर म त्यति फर्किनँ। अब चाहिँ यो सरकार अगाडि बढ्छ। यो छलफल पनि अब हामी एक्सन लिनका निम्ति पूर्व तयारी हो। यो छलफललाई म यहाँहरूलाई त्यस ढङ्गले बुझ्नको निम्ति अनुरोध गर्छु। फेरि छलफल गर्नको निम्ति, फेरि छलफल गर्नको लागि यो छलफल होइन। अब यो छलफलले एउटा एक्सनको बाटो लिन्छ अथवा चाहिँ यसले एउटा एक्सन प्लान बनाउँछ। यो छलफलले त्यो बनाउँछ। त्यसैले यसलाई एउटा बृहत्तर लुम्बिनीको कन्सेप्टबाट जानुपर्ने छ।
पर्यटन मन्त्री भट्टराईले लुम्बिनीको बृहत गुरुयोजना अन्तर्गत नै भैरवा स्थित निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई तीव्रता दिएको बताउनुभयो। उहाँले विमानस्थल निर्माणको काम अन्तिम चरणमा रहेको भन्दै चाँडै सञ्चालनमा ल्याइने बताउनुभयो। यस्तै उहाँले लुम्बिनीमा 5000 देखि 8000 जनासम्म अट्ने ध्यान केन्द्र निर्माणको काम अन्तिम चरणमा पुगेको पनि बताउनुभयो।
र लुम्बिनीको बृहत्तर विकासको निम्ति नै हामीले त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट समेत निर्माणको लागि प्राथमिकतामा राख्यौँ र जसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा परिभाषित गरिकन अब त्यो एयरपोर्ट निर्माणको अन्तिम चरणमा पनि पुगिसकेको छ। अब एयरपोर्ट पछाडि हट्दैन, त्यो अगाडि बढिसक्यो र त्यसको सञ्चालन पनि अब छिटै नै हामी गर्नेछौँ। यो सबै परिस्थितिले लुम्बिनीमा सरकारले जुन खालको योजना बनाउँदैछ, हामीले त्यहाँ चाहिँ इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्सहरू गरेका छौँ पटक पटक। यो साल पनि मेमा हामी त्यहाँ फेरि इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स गर्छौँ। त्यसका निम्ति 5000देखि 8000 मानिसहरू अट्ने मेडिटेसन हल नै हाम्रो बनिरहेको छ। त्यो हल पनि निर्माणको अन्तिम चरणमा पुगेको छ। यसपल्टको बुद्ध जयन्ती सम्भवतः हामी त्यही हलमा मनाउने भन्ने टार्गेटमा काम गरिरहेका छौँ।
छलफल कार्यक्रममा सहभागीहरूले योजना कार्यान्वयनमा ढिलाइ भएको भन्दै गुनासो गरेका छन्। उनीहरूले अहिले 22 किलोमिटर बाटोको यात्रा गर्न 2 घण्टासम्म लाग्ने गरेको पनि मन्त्रीलाई जानकारी गराएका छन्। यस्तै लुम्बिनीको बृहत गुरुयोजना निर्माण गर्दा सडक पूर्वाधार लगायतको विषयमा ध्यान दिँदै त्यस क्षेत्रमा निर्माण हुने भवनको मापदण्ड तय गर्नुपर्ने पनि बताएका छन्।
यसो मोटामोटी हेर्दै जाँदा अब भैरवा एयरपोर्टमा यत्रो लगानी भएको छ। भैरवा एयरपोर्टबाट लुम्बिनी आउने बाटो पहिल्यै छ। त्यस्तै मोटामोटी लुम्बिनी टु कपिलवस्तु पहिल्यै बाटो छ, थोरै अपग्रेड गर्दा पुग्छ। कपिलवस्तुबाट सैना मैना हुँदै बुटवल हुँदै देवदह रामग्राम फेरि लुप बनाउन सकिन्छ। लगभग 60% पूर्वाधार पहिल्यै भइसकेको अवस्थामा बाँकीका लिङ्केजहरू त्यो डिफाइन गर्ने, कम्तीमा भैरवा एयरपोर्टमा कोही मान्छे झऱ्यो भने सर बिना अवरोध लुम्बिनी पुग्न सकोस्, लुम्बिनीबाट तिलौराकोट जान सकोस्, व्यवस्थित साइनेज होस् र यसलाई चाहिँ पर्यावरण मैत्री बनाउनको लागि कम्तीमा यो इलेक्ट्रिकल भेहिकल मोबिलिटीको लागि पहिले प्लान गरौँ, हरेक 20-20 किलोमिटर इलेक्ट्रिकल चार्जिङ स्टेसन। त्यस्तै थोरै सुझाव आएका छन्। बौद्ध मार्गीहरू प्राय पैदल यात्रामा जाने गर्छन्। आजकल विभिन्न मित्रहरू लुम्बिनीसम्म साइकल चढेर पनि आउने गर्नुहुन्छ। तर यसलाई पनि एकोमोडेट गर्नलाई फुट ट्र्याक र बाइक ट्रेल चाहिँ सँगै राखेर प्लान गरेर यो ग्रेटर लुम्बिनी एरियाको कन्सेप्ट निकाल्ने हो कि भन्ने पनि थोरै कुरा अगाडि बढेको छ।
सन् 1978मा जापानिज वास्तुकलाविद प्रोफेसर केन्जो टाङ्गेले तयार पारेको लुम्बिनी गुरुयोजनाको करिब 80% काम सम्पन्न भइसकेको छ। कतिपय भौतिक संरचना निर्माण गर्दा अधिक खर्च भएको भन्दै त्यस्ता योजना परिवर्तन गर्ने सरकारको तयारी छ। गुरुयोजना अन्तर्गत 16वटा पूर्वाधारका काम निर्माण गर्न बाँकी छन्। ती योजना पूरा गर्न 6 अर्ब लाग्ने अनुमान गरिएको छ। बृहत गुरुयोजनाले लुम्बिनीमा राष्ट्रिय अन्तर्राष्ट्रिय बौद्ध संस्कृतिका जीवन्त परम्परालाई छल्काउने, लुम्बिनीको ऐतिहासिक, सांस्कृतिक, पुरातात्विक र धार्मिक महत्त्वलाई संरक्षण गरी अन्तर्राष्ट्रिय मापदण्डको पवित्र तीर्थस्थलको रूपमा संरक्षण र सम्वर्धन गर्ने लक्ष्य राखेको छ। प्रहरीले भन्सार छली गरी भारत हुँदै काठमाडौँ ल्याइएको ठूलो परिमाणको सुर्तीजन्य पदार्थसहित 3 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध अनुसन्धान महाशाखाले काठमाडौँको गौरीघाट र ललितपुरको थापाखेलमा भन्सार छली गरी ल्याइएको सुर्तीजन्य पदार्थ गोदाम गरिराखेको अवस्थामा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा 2 जना भारतीय र 1 जना नेपाली नागरिक रहेका छन्। प्रहरीका अनुसार बरामद सामग्रीमा विभिन्न ब्रान्डका गुटखा, खैनी, सुर्ती, पान पराग, पान मसला, चुरोट रहेका छन्। महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक मुकेश कुमार सिंहले बरामद गरिएका सुर्तीजन्य पदार्थको मूल्य करिब 50 लाख रुपैयाँ बराबरको रहेको जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाटबाट भारतीय नागरिक उदय भन्ने शरण कुमार सिंहले सञ्चालन गरेको गोदामबाट त्यस्तै सुर्तीजन्य पदार्थहरू अवैध रूपमा त्यहाँ गोदाममा राखिएको अवस्थामा हामीले बरामद गऱ्यौँ र सँगसँगै यो ललितपुर स्थित ललितपुर महानगरपालिका वडा नम्बर 23 धापाखेलबाट नारायण बोगटीले राखेका गोदामबाट पनि हामीले अवैध सुर्तीजन्य पदार्थहरू र पान मसलाहरू बरामद गरेका छौँ। काठमाडौँको विभिन्न ठाउँमा ल्याएर डम्प गरेर जम्मा गरेर गोदाम गरेर त्यहाँ राखिएको अवस्थामा र त्यसपछि यिनीहरूले राखिसकेपछि त्यहाँबाट फेरि यिनीहरूले राजस्व छलेरै, किनभने भन्सारबाट भन्सार तिर्नुपर्ने, अन्तशुल्कको राजस्व तिर्नुपर्ने लगायत सम्पूर्ण राजस्व छली गरेर यिनीहरूले अवैध रूपमा ल्याउने र यहाँ काठमाडौँबाट वितरण गर्ने, अवैध रूपमै वितरण गर्ने कार्य गरेको पाइएको छ। यसको फर्स्ट लेयर हामीले समातिसकेका छौँ। यो तीनजना जुन यहाँ गोदाम सञ्चालकको रूपमा देखिएको छ र यसपछि जसरी सीमावर्ती नाकाबाट यहाँसम्म ल्याउनमा को को कसको कस्तो भूमिका रह्यो, कसरी आयो भन्ने सन्दर्भमा हाम्रो थप अनुसन्धान जारी नै छ। त्यो हामीले कन्टिन्यू गरेका छौँ र भविष्यमा त्यो पनि खुल्छ।
प्रहरीका अनुसार बरामद सामग्री भारतका विभिन्न नाकाबाट नेपाल भित्रिएका हुन्। उक्त सामग्री तस्करले स्टिकर लगाएका गुटखा, खैनी, सुर्ती, पानपराग, पान मसला, चुरोटसँग मिलाएर बेच्दै आएका थिए। बरामद सामग्री सबै न्यून गुणस्तरका रहेका छन्। निरन्तर दोहोरो अङ्कले बढिरहेको सेयर बजार सोमबार दोहोरो अङ्कले नै घटेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 26.54 अङ्कले घटेको छ। साताको पहिलो दिन पनि नेप्से परिसूचक 33.43 अङ्कले बढेको थियो। बजारमा ठूलो गिरावट आए पनि कारोबार रकम भने उल्लेखनीय रहेको छ। सोमबार 182 कम्पनीको 58 लाख किता सेयर 1 अर्ब 69 करोड रुपैयाँमा कारोबार भएको छ। आइतबार 61 लाख किता सेयर 2 अर्ब रुपैयाँमा कारोबार भएको थियो। बजारमा दोहोरो अङ्कको गिरावट आएको दिन सबै समूहको परिसूचक राताम्य भएका छन्। बजारमा सोमबार पनि हिमालयन डिस्टिलरी लिमिटेडको सेयर सबैभन्दा धेरै कारोबार भएको छ। कम्पनीको 20 करोड 92 लाख रुपैयाँको सेयर किनबेच भएको छ। यस्तै नेपाल क्रेडिट एन्ड कमर्स NCC ब्याङ्कको 13 करोड 32 लाख रुपैयाँको सेयर किनबेच भएको छ। यसपछि नेपाल लाइफ इन्सुरेन्सको 9 करोड 30 लाखको सेयर कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। बजारमा मूल्यवृद्धि दोब्बरले बढेको राष्ट्र बैंकको तथ्यांकले देखायो। खाद्य तथा पेय पदार्थको मूल्यवृद्धि उच्च। मूल्यवृद्धिबाट काठमाडौं उपत्यकाबासी सबैभन्दा धेरै पीडित। 4 दशकदेखि अन्योलमा रहेको लुम्बिनीको गुरुयोजनाको काम अगाडि बढाउने तयारी। एक्सन प्लान बनाएर अगाडि बढ्ने पर्यटनमन्त्री योगेश भट्टराईको आश्वासन। र प्रहरीद्धारा भन्सार छली गरी ल्याइएको ठूलो परिमाणको सुर्तीजन्य पदार्थसहित 3 जना पक्राउ। पक्राउ पर्नेमा 2 जना भारतीय र 1 जना नेपाली नागरिक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।